हेलो साथीहरू, हामी चाहिँ आज तामाङ हो।
आज खेत रोप्न आएको, पानी परेको छैन।
हामी चाहिँ बिउ उखेल्दैछु। 10 बजिसक्यो, अझै कति धेरै उखेल्न बाँकी छ।
भोक लागिरहेछ।
भोक लागिसक्यो। तलतिर चाहिँ यता हेर्नुहोस् त,
ल हेऱ्यौ।
के हेरेको? हाम्रो बिउ चाहिँ यस्तो छ। हाम्रो चाहिँ यहाँ एक्लै धान रोप्छ, एक्लै। अनि एक्लै धानको भात खाँदा बास्नै आउँछ।
खेत चाहिँ तिबिनीको छेउमा छ।
खेतमै ऊ तल तिपिनीको छेउमा छ हाम्रो खेत। ऊ यहाँ माथि के अरे पुल छ, अस्ति भर्खर निर्माण गरेको रे, गाउँपालिकाले हो कि कसले हो। हाम्रो बिउ चाहिँ यस्तो छ। म चाहिँ बिउ उखेल्दैछु। अनि धेरै झारहरू रहेछ यहाँ चाहिँ, म्रा भन्छ हाम्रो तामाङ भाषाबाट चाहिँ म्रा भन्छ। एक्लै धान रहेछ, अलि छोटो छोटै रहेछ साथीहरू। भोक लाग्यो, खाना खाने बेला भयो। अब यहाँ मेरो के अरे सोल्टिनी छ, उसलाई लाज लाग्छ अरे, तलतिर हेरिरहेको छ ऊ। दिदी चाहिँ उता छ। सूचना सूचना सूचना, हाम्रो यसै पाँचपोखरी थङपाल गाउँपालिकामा रोजगारी। आज हाम्रो खेत रोप्ने रे, सबै लजाउँछ। पानी नपरेर हैरान, पानी नपरे नि यता पानी छ खोलाको। हाम्रो गाउँमा थिएन रे।
पानी परेको।
हाम्रो गाउँमा खेत रोप्ने काम धमाधम चलिरहेछ साथीहरू। गाई त खालि मिसी लोप्चिलो है। साथीहरू, म चाहिँ धान रोपेर अस्ति भर्खर बनाएको यो पुलमा आइपुगिसकेको छु। म चाहिँ चढ्न आएको हावा खान, कस्तो गर्मी भइरहेछ। अनि कस्तो राम्रो बनाएको रहेछ पुल त, आमा कस्तो राम्रो। हामीले चाहिँ धान रोपेर अघि नै सकेको, हावा खान आइदिएको। यहाँ चाहिँ नेपालको झन्डा रहेछ साथीहरू, नेपालको झन्डा। कस्तो गर्मी भएको, धान रोपेर नि सक्यो। हामीले रोपेको खेत साथीहरू, ऊ तलतिर हामीले रोपेको खेत है साथीहरू। आमा लड्नै लाग्ने रहेछ। पुलमा चाहिँ म दौडिन लागेको गाई। अनि खयाको हामीले रोपेको खेत, हाम्रो धान चाहिँ एक्लै रोपेको। यहाँ माथि चाहिँ मेरो बाबा, दिदी, सोल्टिनी, नेपालको झन्डा। आमा कस्तो राम्रो। ऊ त यहाँ चाहिँ मान्छे हिँड्नेमा त्यति धेरै हिँड्ने मान्छे चाहिँ छैन, त्यही पनि हिँड्ने मान्छे नभए नि यहाँ चाहिँ बनाएको छ पक्की पुल। अब आमा हावा चाहिँ खतरै आउने रहेछ। हामीले भर्खर रोपेको खेत चाहिँ यता देख्न सक्नुहुन्छ साथीहरू। गर्मीले आमा, हाम्रो चाहिँ 3 बजे नै सक्नुपर्ने, तर 4 बजी सक्यो खेत रोपेर। अलि मान्छेहरू बसेर कि उसो भए छिटै सक्थ्यो। अब घर जान चाहिँ 2 घन्टा लाग्छ, उकालो चढ्नुपर्छ, खतरा उकालो चढ्नुपर्छ साथीहरू। हावा आउने रहेछ ऊ तलतिर, कस्तो डर लाग्ने खोला तलतिर। अनि धान रोप्न आएको खतरा ढाड दुखेर भइरहेछ। यो असारको फसरी रोप्दा पानी नपर्ने असार। म चाहिँ यो पुलमा सुतेर बसौँ कि जस्तो लागिरहेछ। आमा कस्तो राम्रो बनाएको छ कि। यहाँ चाहिँ त्यति धेरै बस्ती पनि छैन, तर खतरा राम्रो बनाएको छ। आमा बस्ने ठाउँ पनि छ है साथीहरू, यहाँ चाहिँ छैन रहेछ। ऊ यस्तो यस्तो पो छ त साथीहरू। अनि चाहिँ 2025 26 25-26मा बनाएको रहेछ यो पुल। लास्टै गर्मी, के गर्नु गर्मी भएर अब यस्तै छ।
हामी हिँड्नुपर्ने चाहिँ ऊ यहाँ माथि यो आमा यो उकालै चढ्नुपर्छ है साथीहरू, यो उकालै चढ्नुपर्छ। अङ्कल यहाँ बाबा आउँदै हुनुहुन्छ, अङ्कलहरू चाहिँ उता आली लगाउँदै हुनुहुन्छ। अनि हामीले रोपेको खेत यही हो। अनि लास्टै गर्मी, आमा के बिति गर्मी भएको, कस्तो राम्रो देखेको, कस्तो राम्रो। आमा ढाक्क टोपी। ऊ तल चाहिँ खोला छ, कस्तो ठुलो ठुलै खोला छ। हामी पौडी खेल्ने ठाउँ चाहिँ उता छ, पहिलेदेखि पौडी खेलेको। अनि ऊ माथिको डाँडामा टुप्पोमा चाहिँ हाम्रो घर हो। यहाँबाट धेरै टाढा छ साथीहरू, उकालो चढ्नुपर्छ झन्डै 1 घन्टा 2 घन्टाको बाटो, हामीले त हिँड्न सक्दैन त्यही नि। ऊ यस्तो पो छ त साथीहरू भ्यू। हेर्नु न साथीहरू, कस्तो राम्रो बनाउनु भएको छ। यो बनाउने मान्छेलाई धन्यवाद। तर ऊ माथिको डाँडाबाट ल्याएको भए अझै राम्रो हुन्थ्यो। यहाँ हो तलबाट ल्याएको छ, त्यही नै। तलतिर चाहिँ कस्तो खोला छ, आम्मामा कस्तो खोला छ, कस्तो कस्तो डर लाग्ने खोला छ। यस्तो छ साथीहरू, यस्तो। यहाँ नेपालको झन्डा देखाउँछु म। अनि यहाँ चाहिँ कस्तो खतरा छ, आमामा भिड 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 माथि बनाएको छ। यहाँ चाहिँ खोला छ। ओ माथितिर के छ के छ। ऊ तल चाहिँ कस्तो ठुलो भिड छ साथीहरू, भिड धेरै धेरै धेरै। यो खेत चाहिँ उताको खेत चाहिँ हाम्रो साथीहरू, अघि भर्खर रोपेको खेत चाहिँ ऊ त्यो हाम्रो। अब यहाँ म दौडिन लागेको छ नि, यहाँ दौडिन लागेको। ए पुलमा त बसे नि हुने उठे नि हुने रहेछ साथीहरू, अलिक ठुलो रहेछ कि पुल चाहिँ। अनि म चाहिँ बसेको, गर्मी खतरा भइरहेछ, के गर्नु। अब यो उकालो हिँड्नुपर्ने कसरी, जिउ दुखिरहेछ, जिउहरू दुखिरहेछ। कस्तो राम्रो बनाएको छ भने हेर्नु न गाइस, माथि कस्तो राम्रो बनाउनु भएको छ। यो घाम किन लागेको, यो घामले गर्दा असार जस्तै लागेन, असार जस्तै लागेन साथीहरू, लागेन। अब घर जानुपर्ने अवस्था सिर्जना भयो यहाँ। अब घर जानुपर्ने अवस्था। हामीले पहिला पौडी खेल्ने ठाउँ ऊ त्यो है साथीहरू, पहिला पौडी खेल्थेँ यहाँ, अनि अहिले चाहिँ छैन रहेछ। पहिला चाहिँ ठुलो थियो, अहिले चाहिँ छैन। यहाँ चाहिँ यस्तो, यहाँ पुलबाट यति टाढो छ साथीहरू, कति टाढो छ, कति टाढो छ। ऊ माथि चाहिँ यस्तो छ, यस्तो। यहाँ साथीहरू, यहाँ चाहिँ नेपालको झन्डा राखेको छ, झन्डा। अनि खै पुरै देख्दैन, यस्तो छ, यस्तो छ पुल, यस्तो छ झन्डा पनि यस्तो छ। झन्डा, नेपालको झन्डा कस्तो हुन्छ र। यहाँ बस्ने ठाउँ कस्तो राम्रो छ साथीहरू, मजाले। है इतना सुकुन। गर्मीले फेरि यो सबै पोलेछ, पोल्ने रहेछ बस्दाखेरि। गेट पनि बनाएको रहेछ, बस्ने ठाउँ पनि रहेछ। गर्मी नै भएछ। कदुरी कदुरी पुल रहेछ, कदुरी 110 मिटर रे, 110 मिटर रहेछ साथीहरू पुल। आमा आमा। यहाँ चाहिँ नेपालको झन्डा फरफरिरहेको छ। यस्तो पुल छ, तल यस्तो छ। अन्त हाम्रो खेत छ। नेपालको झन्डा कति राम्रो झन्डा रे।